लामो समयदेखि स्वतन्त्र राष्ट्रका लागि वकालत गरिरहेको प्यालेस्टाइनको स्वतन्त्रताका पक्षमा नेपालले पनि आवाज उठाएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले इजरायल र प्यालेस्टाइन बीचको समस्याको समाधान टु स्टेट सल्युसनबाट हुनुपर्ने बताएकी छिन्। अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रसंघको 79औं महासभाका दौरान भएको असंलग्न अभियान नामको मन्त्रीस्तरीय बैठकमा सम्बोधन गर्दै मन्त्री राणाले भनिन्, इजरायल प्यालेस्टाइन समस्याको समाधान टु स्टेट सल्युसन, दुई राज्य निर्माण गरेर बाट हुनुपर्दछ। राष्ट्रसंघले सन् 1947मै ती दुई मुलुक बीचको समस्याको समाधान टु स्टेट सल्युसनबाटै हुनुपर्ने प्रस्ताव अघि बढाएको थियो, तर हालसम्म पनि उक्त प्रस्ताव अघि बढाएर कार्यान्वयनमा जान सकेको छैन। नेपालले पनि लामो समयदेखि इजरायल र प्यालेस्टाइन दुई मुलुक भएर शान्तिपूर्ण रूपमा बस्नुपर्ने कुरा उठाउँदै आइरहेको छ। नामको उक्त मन्त्रीस्तरीय बैठकमा मन्त्री राणाले इजरायल र प्यालेस्टाइन बीचमा तुरुन्तै युद्धविराम हुनुपर्ने बताइन्। साथै उनले हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशी सहित अन्य बन्दीलाई छाड्नुपर्ने बताइन्। उनले त्यसका लागि सम्पूर्ण विश्वको ऐक्यबद्धता हुनुपर्ने बताएकी हुन्। गत अक्टोबरमा हमास समूहद्वारा इजरायलमा भएको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। सो आक्रमणपछि हमासले जोशीलाई अपहरण गरी लगेका थिए। उक्त हिंसात्मक आक्रमणमा परी अरू पनि कैयौं मानिस मारिएका थिए। नेपाल सरकारले सो हमलाको निन्दा गर्दै जोशीको सकुशल रिहाईको माग गर्दै आएको मन्त्री डाक्टर राणाले सो बैठकमा बताइन्। सम्बोधनका क्रममा मन्त्री डाक्टर राणाले विश्वमा हाल शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको पनि औल्याइन्। विभिन्न नाम र बहानामा विश्वका कैयौं ठाउँमा अहिले पनि युद्ध, विद्रोह तथा हिंसाजन्य कार्यहरू भइरहेकाले हत्या, हिंसाको अन्त्य र शान्तिको स्थापनाका लागि विश्वले नै सामाजिक पहल गर्नुपर्ने अवस्था आएको उनको भनाइरहेको थियो। उनले भनेकी छन्, मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि अहिले विश्वका धेरै स्थानमा द्वन्द्व बढेको छ। त्यसैले इतिहासकै अत्यन्तै जटिल मोडमा हामी उभिएका छौं र सशस्त्र द्वन्द्वबाट नागरिकहरूको रक्षाका लागि उच्च प्राथमिकताका साथ काम गर्नु परिरहेको छ। मन्त्री डाक्टर राणाले अहिले पनि विश्वका देशहरू निरन्तर रूपमा जारी रहेको यस्ता द्वन्द्व रोक्न, युद्धबाट सिर्जित समस्याहरूको समाधान खोज्न र नागरिकमा शान्ति र अमन चयन कायम गर्न चुकेको अवस्था देखिएको पनि बताइन्। उनले भनेकी छन्, मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि अहिले विश्वका धेरै स्थानमा द्वन्द्व बढेको छ। त्यसैले इतिहासकै अत्यन्तै जटिल मोडमा हामी उभिएका छौं र सशस्त्र द्वन्द्वबाट नागरिकहरूको रक्षाका लागि उच्च प्राथमिकताका साथ काम गर्नु परिरहेको छ। मन्त्री डाक्टर राणाले अहिले पनि विश्वका देशहरू निरन्तर रूपमा जारी रहेका यस्ता द्वन्द्व रोक्न, युद्धबाट सिर्जित समस्याहरूको समाधान खोज्न र नागरिकमा शान्ति र अमन चयन कायम गर्न चुकेको अवस्था देखिएको पनि बताए। उनले भनिन्, हामीहरू जेनेवा कन्भेन्सनको 75औं वर्षमा छौं, तर पनि नागरिकहरूको रक्षाका लागि सो कन्भेन्सनले आत्मसात गरेका सिद्धान्तहरूलाई नदेखेझै गरी बेवास्ता गरिरहेका छौं या कतै गलत व्याख्याका प्रयास पनि गरिरहेका छौं। यस्तो अवस्थाको छिटै अन्त्य हुनुपर्छ र हामीहरू सबै शान्तिपूर्ण सहअस्तित्वका साथ अघि बढ्नुपर्छ। परराष्ट्र मन्त्री डाक्टर राणाले गाजामा नागरिकहरूको मृत्यु र यसको संख्या सुन्दा र देख्दा बडा हृदयविदारक रहेको तथा रुस युक्रेन युद्धमा नागरिकहरूले पाइरहेको दुःख पनि त्यस्तै रहेको भन्दै यस्ता हिंसाजन्य कार्यहरू तत्कालै रोकी समस्याको शान्तिपूर्ण निकास खोज्न आग्रह गरिन्। यस्ता कार्यले कसैलाई पनि न्याय गर्न नसकेको तर्फ सबै सचेत हुनुपर्ने उनको भनाइरहेको थियो। नेपाल गाजामा नागरिक, पत्रकार, राष्ट्रसंघीय कर्मचारी, स्वास्थ्यकर्मी तथा सबै सर्वसाधारण नागरिकको हत्या पूर्वाधारहरू माथिको आक्रमणको निन्दा गर्दछ भन्दै त्यहाँ अस्पताल, निजी घरहरू, विद्यालय आदिको क्षतिले मानिसहरूलाई डर र त्रासमा बस्न बाध्य पारिरहेकाले यस्ता कार्य तत्कालै रोक्न पनि मन्त्री डाक्टर राणाले माग गरिन्। मन्त्री राणाले इजरायल र प्यालेस्टाइन, रुस युक्रेन होस् या अन्य यस्ता प्रकारका द्वन्द्वहरूको समाधान रचनात्मक तरिकाबाट खोज्न र हिंसा अन्त्यका लागि दबाब दिन अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध पनि गरिन्। मन्त्री डाक्टर राणाले नेपाल असंलग्न अभियानको एक प्रतिबद्ध सदस्य राष्ट्र रहेकाले सबै देशहरूबीच शान्तिपूर्ण सहअस्तित्वका आधारमा सहकार्य गरी अघि बढ्ने धारणा राख्दै शान्ति र सहअस्तित्वका लागि एक हुन विश्व समुदायलाई अपील गरेकी छिन्। आरजुले अन्तर्राष्ट्रिय फोरममा युद्ध अन्त्यको वकालत गरिरहँदा इजरायलले भने लेबनानमा भीषण आक्रमण गरेको छ, जसमा हिजबुल्लाहतर्फ ठूलो क्षति भएको छ। हिजबुल्लाहका 1300 गढमा सोमबार मात्रै गरिएको आक्रमणमा झण्डै 500 जनाको ज्यान गएको छ।